भेटिन्छ र चोखो माया सारङ्गी तारा के रेटिन्छ र खोटो बिना। माया माया भन्दा भन्दै धनमा जोखिन्छ, चाहेर कहाँ बस्छ माया मनमै पोखिन्छ। पाएरै पनि गुमाउनै पर्ने संसारको रीतै रहेछ, पत्थरमा ठोकिएर त्यो मन पनि पत्थरै भएछ। कसलाई सुनाऊ कसले सुन्छ यो मनको पीर, तडपी तडपी बाँचेकी छे। ओजस्वी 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 ओजस्वी।
भोलि केही गरी कसैले गर्दा यो घरको इज्जतमा अलिकति दाग मात्र लागोस् न, यो घरको ढोका सधैँ सधैँ लागि बन्द हुनेछ।
के गरौँ त म, के गरौँ? अफिसको काम सबै लथालिङ्ग छ, पार्टीहरूले पेलेको पेलै छ, अब फेरि घरमा यस्तो ताल छ। अनि यस्तो बेलामा म टेन्सन नलिएर हाँसेर खुसी भएर नाचेर हिँडौँ।
अब तैँले मलाई सिकाउने होइन के गर्नुहुन्छ के गर्नु हुँदैन भनेर। यो घरको इज्जत गएको, त्यसो भए म टुलु टुलु हेरेर बसिरहँ। जसले जे गरे पनि जसो गरे पनि मैले के मतलब नगरौँ।
मैले त्यस्तो भन्न खोजेकी होइन।
त्यस्तो भन्न नखोजेको भए के चाहिँ भन्न खोजेकी त?
अब मेरी दिदी सीता बनाउँदिन, त्यसको परिवारलाई सखा पारेर सिर्फ म राज गर्छु यो घरमा, म राज गर्छु।
हजारौँ हजार सपना तिमीमा नै भुलिदिए, हजारौँ हजार सपना तिमीमा।
यसमा मैले बोलेको रेकर्ड छ, मैले बोलेको रेकर्ड छ होइन? भन त, मैले बोलेको रेकर्ड छ होइन? तैँले मेरो केही पनि बिगार्न सक्दैनस्, केही पनि बिगार्न सक्दैनस्।
के बिगार्न सक्छु सक्दिनँ त्यो त समय आएपछि थाहा हुन्छ।
के रे, अझ बढी बोलिस् साला, अझ बढी बोल्छस्।
अब तैँले मलाई सिकाउने होइन के गर्नुहुन्छ के गर्नु हुँदैन भनेर। यो घरको इज्जत गएको, त्यसो भए म टुलु टुलु हेरेर बसिरहँ।
अलि हेरेर हिँड्नुपर्छ नि। यदि मैले नसमातेको भए तिमी र तिम्रो पेटको बच्चालाई जे पनि हुन सक्थ्यो।
धन्यवाद हजुरलाई।
यति सानो कुराको लागि पनि धन्यवाद भन्नुपर्छ। यति भएपछि भइहाल्यो, यसको लोग्नेले पनि देखिहाल्यो नि।
ओए, त मेरो कोठा किन आइस? र आजदेखि त मेरो कोठामा आउनु पर्दैन र तेरो सुत्ने कोठा अलग, मेरो सुत्ने कोठा अलग।
अनमोल, के भयो हजुरलाई?
मलाई केही पनि भएको छैन, जे नहुन पर्ने तँलाई भइरहेको छ।
हजुरले भन्न खोज्नु भएको कुरा मैले केही पनि बुझिनँ नि।
हजुरलाई म राम्रोसँग बुझाउँछु, मेरो कुरा ध्यान दिएर सुन्नुहोस्।
हो, त्यही त भनेको मैले अस्तिदेखि तिमीलाई यही कुरा भनेको होइन त।
जब तिनीहरूको झगडा र तिनीहरूको बिछोड हुँदैन तबसम्म म चुप लाएर त बस्दै बस्दिनँ।
अब बिस्तारै बिस्तारै यिनीहरूको छिट्टै बिछोड हुन्छ।
केही थाहा नपाएको जस्तो गरेर मसँग धेरै नाटक नगर। अघि त रकीको अँगालोमा थिइस् या थिइनस्?
खासमा कुरा
हो या होइन? यति मात्र जवाब चाहियो मलाई। बोल न हे बोल, किन गोसे मुन्टो पारिराखी? हो या होइन? यति मात्र जवाब चाहियो मलाई।
हो,
किन भन त लाज लाग्दैन अझै?
कुरा नै नबुझी पुरा सत्य तथ्य थाहा नपाइकन मेरो चरित्रमाथि औँला नउठाउनुहोस्।
मैले औँला उठाएको होइन, खुद मैले आँखाले देखेको कुरा हो। मेरो नामको सिन्दुर र मङ्गलसूत्र लगाएर अरूको अँगालोमा बाँधेको म हेर्न सक्दिनँ, त्यसैले मेरो नामको सिन्दुर मेटाइदे। एकचोटि होइन, दुईचोटि होइन, बारम्बार मैले यही आँखा देख्दाखेरि मलाई के भयो होला? त्यसैले मेरो अगाडि अब तेरो कुनै पनि बहाना चल्दैन। अनि अर्को कुरा, तैँले जति बेला आफ्नो चरित्र छर्लङ्ग पारेर देखाइस् नि, त्यति बेला नै त मेरो मन र मस्तिष्कबाट गइसकिस्। त मेरो घरमा एकछिन पनि बस्नु पर्दैन। यो घरसँग तेरो कुनै पनि अधिकार छैन।
किन छैन? हजुर र यो घर मेरो हो। हजुर र यो घरमाथि मेरो हक छ। हजुरले भन्दैमा हुन्छ? अनि फेरि हजुरले मेरो पुरा कुरा नसुनिकन मलाई त्यत्तिकै आरोप लगाउन पाउनुहुन्न।
ए भनेपछि म तेरो अनुसारले चल्नुपर्ने भएन त?
मेरो मतलब त्यो होइन अनमोल। म यति भन्न चाहन्छु, मेरो कुरा हजुरले सुन्नुहोस् अनि मलाई बुझ्ने कोसिस गर्नुहोस्। यो पेटमा हुर्किँदै गरेको बच्चाको केही पनि दोष छैन। यत्रो ठुलो सजाय यसलाई नदिनुहोस्।
मलाई लाग्छ यो बच्चा पनि मेरो होइन। मैले मेरो आँखालाई देख्दा देख्दै र कानले सुन्दा सुन्दै अरू किन बाँकी छ र देख्न र सुन्नलाई?
कुरा छ, हजुरले देखेर सोचे जति म गलत छैन। खासमा कुरा यति मात्रै भएको हो अनमोल, अरू केही पनि होइन।
कति चाहिँ नाटक गर्न जाने कि फिल्म खेल्न जा बरु, कमसेकम अवार्ड त पाउँछिस्। म त्यति लाटो छु, तँलाई त्यति लाटो लाग्छु म। तेरो यो बकवास मलाई नसुना। तेरो पहिला पहिला मैले विचार गरिराखेको छु। अनि एउटा कुरा सुन, यो बच्चालाई मेरो नाम दिनु पर्दैन।
हजुरले यो नचाहिँदो कुरा के गर्दै हुनुहुन्छ? अलि यही कुरा रकी मामाले सुन्नुभयो भने के भन्नुहुन्छ? एकचोटि सोच्नु भएको छ हजुरले? हजुरले के भन्दै हुनुहुन्छ भनेर?
सुने सुनोस्, नभएको कुरा हो र भएकै कुरा त हो नि। सुने पनि मलाई केही फरक पर्नेवाला छैन।
अनमोल, मलाई बुझ्ने कोसिस त गर्नुहोस्।
कसले सक्छ र खुसी दिन यो घाइ।
आजसम्म उहाँले मलाई कहिले पनि शङ्का गर्नु हुँदैन थियो।
तपाईलाई यति भएपछि भयो होइन त?
भयो र के भयो? आज म यति खुसी छु कि संसारको सबैभन्दा खुसी म छु। अब रह्यो त्यसको पेटमा भएको बच्चाको।
बच्चा भन्दा पनि पहिला त्यो अनमोललाई ठेगान लगाऊ, अनि त्यसपछि त्यसको बच्चा।
अनमोललाई फेरि अहिले मारो भने त कथामा मजै आएन नि। त्यसपछि त्यसले आफ्नो बच्चाको वियोग अनि त्यसको स्वास्नीको छटपट्याई तडपाई देख्नु परेन। कथा भने बल्ल सुरु हुँदैछ। कसरी थाहा छ तिमीलाई? अब यी दुईजनाको बिछोड हुन्छ अनि आएन त कथामा मजा। त्यसपछि यी बाउ छोरालाई एकैचोटि ठेगानमा लाएर लाल पूर्जामा सही हान्नुपर्छ।
मैले हजुरको कुरा राम्रैसँग बुझेँ दिदी।
ल धेर बेर हामी गन्थन गरौँ भने शङ्का गर्छन्। अहिले म जान्छु। ल।
हस् दिदी, जानुस् हजुर जानुस्। यो रकी हुँदा हुँदै यसलाई यो सारा सम्पत्ति एक्लै हात पार्न दिन्छु होला त? यो रकी छ, यो रकी भएसम्म अरू कसैले पनि यो घरको सम्पत्ति हात पार्न सक्दैन।
ड्याडी, अस्तिको कुरामा सरी।
सरी तैँले होइन छोरी, वास्तवमा भन्ने हो भने सरी मैले भन्नुपर्छ। एउटा अभिभावक भएर अभिभावकको कर्तव्य पुरा गर्न सकिनँ। यदि मैले त्यो कर्तव्य पुरा गर्न सकेको भएदेखि सायद तैँले आज यसरी मन खुसी गर्दैन थिइस्। आफ्नो सन्तानको इच्छा, चाहना, रहर के हो भन्ने कुरा मैले कहिले बुझ्ने कोसिस गरिनँ छोरी।
ड्याडी, यसमा हजुरको केही दोष छैन, दोष त केवल समयको मात्रै हो। ड्याडी, हजुरलाई एउटा कुरा भनौँ?
के कुरा हो भन्न?
होइन, यहाँ बाउ छोरीको के गफ हुँदैछ?
केही पनि होइन मामु, ड्याडीलाई चिया ल्याएर दिएको अनि हजुरलाई अघिदेखि खोजिरहेको, हजुर चाहिँ कहाँ जानुभएको नि?
कहाँ जानु, यहीँ पछाडि बसिरहेको थिएँ।
चिया सेलाइसक्यो, जाउँ चिया खानलाई।
छोरीले केही कुरा भन्न खोज्दै थिए, के कुरा रहेछ? बुहारी, यसरी नसकी नसकी किन काम गर्दै? अब फेरि यस्तो बेलामा धेरै काम गर्नुहुन्न भन्ने थाहा छ तिमीलाई?
होइन बाबा, बस्दा बस्दा अल्छी पनि लाग्यो, फेरि यसो हेरेको सबै फुलहरू पनि सुकिराखेको रहेछ, किन बस्नु भनेर पानी हालेँ कि। अनि हजुर अफिस किन नजानु भएको?
मेरो आज अफिसमा काम छैन, त्यही भएर नगएँ। अनि तिमीसँग एउटा कुरा गर्नु थियो।
बाबा, के कुरा हो र भन्नु न।
त्यस्तो के कुरा हुनु र बुहारी? हुन त मैले यो कुरा पहिला पनि तिमीलाई मैले भनेकै हुँ र मैले सोचेको पनि हुँ। आज मैले निर्णय गरेँ यो सारा सम्पत्ति तिम्रो नाममा पास गर्ने।
बाबा, तपाईँ यो के भन्दै हुनुहुन्छ? घरमा मामु हुनुहुन्छ, नानी हुनुहुन्छ, अनमोल हुनुहुन्छ। यो सारा सम्पत्ति मेरो नाममा पास गर्ने निर्णय के सही छ त बाबा?
के सही के गलत यो तिमीले मलाई नसिकाऊ। मैले निर्णय गरेपछि गरे गरे।
बाबा, म त हजुरहरूको परिवारमा हिजो अस्ति आएर जोडिएकी मान्छे हुँ। अनि मैले हजुरको यो निर्णयलाई कसरी स्वीकार्न सक्छु? फेरि अरूले यो कुरा मान्नुहुन्छ र? तपाईँ आफै सोच्नुहोस् त।
अरूले मानोस् नमानोस् मलाई कुनै मतलब छैन, यो मेरो आफ्नो कुरा हो। अब म केही सोच्दिनँ, यो नै मेरो अन्तिम निर्णय हो।
तिमी धेरै नसोच। हेर बुहारी, आज यो घर समेटिएको छ, यो घरमा खुसी छाएको छ। कसको कारण भन त? तिम्रो कारण हो नि। त्यसैले यो नै मेरो अन्तिम निर्णय हो, बुझ्यौ भने तिमीले?
बाबा।
मैले भनिहालेँ तिमी धेरै नसोच भनेर।
नानी, हजुरलाई धेरै नै ज्वरो आइराखेको छ, हिँड्नुहोस् म मेडिकल लिएर जान्छु।
पर्दैन भाउजू, अलिअलि ज्वरो मात्रै आएको हो, निको भइहाल्छ।
त्यस्तो भनेर कहाँ हुन्छ? आफ्नो शरीरभन्दा ठुलो अरू के हुन्छ? जिद्दी नगर्नुहोस् त, खुरुक्क हिँड्नुहोस्,
पर्दैन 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 कि निको भइहाल्छ नि।
हिँड्नुहोस् त।
भाउजू मलाई साह्रै टाउको दुख्यो, थिचिदिनुहोस् न।
हजुर हिँड्नुहोस् मेडिकल। खुरुक्क भनेको केही भनेको मान्नुहुन्न, जिद्दी गर्नुहुन्छ। अनि कति जिद्दी गर्नुभएको त।
यति धेरै माया गर्नुहुन्छ भाउजूले हामीलाई। उहाँले कसैको केही बिगार्नु भएको छैन र उहाँको केही पनि दोष छैन। माम र रकी भाउजूको र बच्चाको पछि पर्नु भएको छ। बिचरा भाउजू। किन मान्छेहरू आफ्नो आफन्त सबै भुलेर धनको पछि लागेका छन्?
नमस्कार, आजको एपिसोड त हेरिहाल्नुभयो, कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तो चाहिँ सानो कमेन्ट गर्न नबिर्सिनु है। कथा कस्तो भइदिए हुन्थ्यो, के भइदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँहरूलाई, त्यो पनि भन्नुहोला। म सुधार्दै लिएर जानेछु कथा वस्तुहरू। अनि हरेक सोमबार बेलुकी 7 बजे एसके फिल्म्स युट्युब च्यानलबाट ओजस्वी हेर्न चाहिँ नबिर्सिनुहोस् है। अनि लाइक, कमेन्ट, शेयर, सब्सक्राइब पनि ट्याक्क गरिदिनुहोस् ल। हस् त, धन्यवाद, नमस्कार।
चाहेर कहाँ बस्छ माया, मनमै पोखिन्छ। पाएरै पनि गुमाउनै पर्ने संसारको रीतै रहेछ। पत्थरमा ठोकिएर त्यो मन पनि पत्थरै भएछ। कसलाई सुनाऊ कसले सुन्छ यो मनको पीर। तडपी तडपी बाँचेकी छे। ओजस्वी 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 ओजस्वी।
के रे, के रे, कसलाई कसलाई कुट्यो रे?
हो दाजु, भाउजूले बुहारीलाई बारीमा कुट्नु भयो रे।
बुढो हेर्नु न, मैले यसलाई कुटिरे नचाहिने आरोप लगाउँथे। यसलाई मैले कुट्छु होला त? म त्यहाँ पारी गाउँमा काम थियो र गएको, बाटोमा यसलाई भेटेको थिएँ, त्यही भएर कुटी भनेर आरोप लगाउँथ्यो। हेर्नु न, यहीँ गएर रोइहाल्छे।
के हो तिमीहरू सधैँ झगडा, आफ्नो स्वास्नी आफूले सम्हालेर राख्न सक्दैनौ? सधैँ झगडा गरेको छ, सधैँ झगडा गरेको छ, के हो तमासा यो?
हुन त लोग्ने गतिलो परेन भने स्वास्नीले दुःख पाउँछन् भन्थे, हो रहेछ। लोग्ने गतिलो नपर्नाले आज मैले दुःख पाइराखेकी छु नि।
तपाईँको यहाँ जति अधिकार छ मेरो पनि त्यति नै अधिकार छ।
अधिकार त आमा बाउसँग गएर माग्ने, हामीसँग होइन। के अरे पोरीसँग गएर माग जा।
यस्तो छोरा जन्मिनु भन्दा त गर्भैमा तुइएर मरे हुन्थ्यो बरु, किन जन्मिनु?
होइन के हो तँलाई फेरि? घाँस काट्ने मान्छे रुँदै आछिस् त।
के गर्नु बुढो, मलाई जेठानी दिदीले घरमा त हुँदा गाली गर्नुहुन्थ्यो गर्नुहुन्थ्यो, बारीमा त बाटो छेकेर मलाई कुट्नु भयो।
रुँदै आछिस्।
के हो तिमीहरूको चाला? एकछिन भेट भयो कि कुकुर बिरालो जस्तो कराउनु पर्छ, बाँध्नु पर्छ।
भगवान्, आउनै पर्छ। कति पनि कति गर्नु तपाईँले? आउनु आउनु, के आउनु आउनु, के गर्न सक्नुहुन्छ ल आउनु। मेरो पनि हात त दही जमेर बसेको छैन, बुझ्नु?
कहाँ गएको थिइस् त यतिखेरसम्म? घरमा काम गर्नु पर्दैन? देउरानी जेठानीको झगडा परिरहेछ, त यसरी झन् झगडा पर्दैन? यसरी हुँदैन केटा, अब छुट्टिने हो, बुझिस् नि तैँले?
अँ, तिमी चाहिँ खेतमा पानी लाएर बस, तिम्रो जेठानी उल्का मचाइसक्यो। हेर देउरानी, मलाई त तिम्रो त्यो जेठानी भन्दा त तिमी नै ठिक लाग्छ। आफ्नै मान्छे सोचेर तिमीसँग भनेको मैले।
हेर्नु न आमा, दाजु छुट्टिने कुरा गर्नुहुन्छ।
छुट्टिने छुट्या हो, हाम्रो बुढाबुढीको अंश एक दाना पनि दिन्न, जेसुकै गर।
दाइले त नछुट्टिउने भनेको मैले, दाइ नै छुट्टिनु भन्नुहुन्छ।
छुट्टिने भने चाहिँ छुट्टिने छुट्टिने छुट्टिने, आफ्नो अंश लिएर बस्ने हो। गरिखान नसकेपछि छुट्टिनु पर्दैन।
यो कलपिला हाम्रो घरमा भित्राएको दिनदेखिबाट हाम्रो सासु ससुराले गर्ने व्यवहारै छुट्टै छ, सबैजना एकमुख भएका छन् भने।
ए, तिमीलाई भर्खर थाहा भयो? यो कुरा त मलाई पहिल्यै थाहा थियो।
हो र दिदी?
हो नि।
तपाईँको मैले कुरा कहिले काटेँ? कसलाई मैले तपाईँको बारेमा के भने? यहाँ मान्छे ल्याउनुहोस्, नभएको आरोप लगाउन पाइँदैन।
बुहारीहरू कहाँ हो कहाँ हो, एकछिन भेट हुनु हुँदैन। र्याउ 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 लुठा चुडी गर्छन्। भोक लागिसक्यो, भित्र भात पनि पकाएको छ कि छैन? अरे शिव कर्म।
कहिले हजुर कराउनुहुन्छ, कहिले भाउजू कराउनुहुन्छ।
तँलाई कराएको हो र हामीले त तेरो बेहोरालाई कराएको। अस्ति पनि मैले भनेको थिएँ कि छुट्यौँ भनेर, छुट्टिएपछि आफ्नो बाटो लागौँ, सकिएको नि।
खेतमा आएर काम गरेको छौँ, अब त्यहाँ घरमा भात पकाएको छ कि छैन? भए कहाँ गाउँ डुल्न हिँडिसकिन् कि? उफ, भगवान्।
जहाँ गएर पनि छोडिदियो अब तिनीहरू, लडाइँ चाहिँ नगर घरमा, राम्रो होइन कि घरमा कल मचाएको राम्रो होइन।